च्याउ 2077बाट सुरु गरेको र अहिलेसम्म म 200 बलबाट सुरु गरेको च्याउ। अहिले मेरो फार्म 9000 सिलिन्डर अट्ने फार्म बनाएँ। प्रत्येक वर्ष लगभग 2000, 2500, 3000को रेसियो चाहिँ बढाइरहेको छौँ हामीले च्याउको। लगभग भनौँ न पोहोरको भन्दा यसपालि चाहिँ हाम्रो 2000 जति बढाएका छौँ। अब आउने जाडो महिनामा फेरि चाहिँ हामी बढाउँछौँ, लगभग 3000, लगभग 12,000को पुग्छ हाम्रो फार्म। र अहिले हामी चाहिँ 4500 सिलिन्डर यहाँ चाहिँ लगाएका छौँ। अर्को ठाउँमा चाहिँ हामी फेरि 3500 लाउनलाई रेडी गर्दैछौँ। 2000 लागिसकेका छन्, 1500 चाहिँ लाग्न बाँकी छ। अहिले त्यहाँ काम पनि भइरहेको छ।
मोबाइलमा धेरै एप भएर तनावमा हुनुहुन्छ, कहिले ब्याङ्क, कहिले रेमिटेन्स, कहिले टिकट। अब तपाईहरूले तनाव लिनु पर्दैन, किनभने हानपास एपमा तपाईहरूको सबै समस्याको समाधान छ। हानपास एप एक, सेवा अनेक, तपाईहरूको सेवामा छ। अब विदेश पैसा पठाउँदा निशुल्क सेवा शुल्क, डोमेस्टिक ट्रान्सफर गर्दा सजिलो प्रक्रिया, इन्टरसिटी केटिएक्सको ट्रेन टिकटसम्म र तपाईहरूले एक्सप्रेस बसको पनि टिकट काट्न सक्नुहुन्छ। पासपोर्ट मात्र भए तापनि कोरियन ब्याङ्क खाता र एटिएम कार्ड तुरुन्तै पाइन्छ। अब टेन्सन लिने होइन।
एउटा टनेलमा च्याउ उत्पादन गरिरहेका छौँ। पर डे लगभग 1 क्विन्टल, 1 क्विन्टल 50 किलोसम्म बजार पुर्याउने गरिरहेका छौँ च्याउ अहिले। र अर्को दुईवटा टनेलमा हालेका छौँ, त्यो भर्खर चाहिँ अहिले रेडी अवस्थामा छ। अब उत्पादन हुनलाई लगभग एक हप्ता 10 दिन चाहिँ लाग्छ हाम्रो। दुईवटा टनेलमा हामीले 4500को हाराहारी लगभग बल राखेका छौँ। यो चैत लागेपछि हल्का चिसो चिसो मौसम हुन्छ, गर्मी खासै त्यस्तो हुँदैन। चैत्रबाट चाहिँ हामीले सुरु गरेका थियौँ र वैशाख भनौँ, वैशाख लास्ट लास्टबाट हामी च्याउ निकाल्न सुरु गरेका हौँ यहाँबाट। अब यो लास्ट अझै अब 1 मन्थ जति आउँछ, थोरै थोरै गरेर 1 मन्थसम्म अझै आउँछ च्याउ। र अब यहाँ सकिन्छ अनि हाम्रो अर्को ब्रान्चमा चाहिँ राखेका छौँ हामीले। पराल काट्ने, त्यसरी हामी बोइलिङ गर्छौँ यहाँनिर, अनि त्यसरी हामी भिजाउँछौँ, बोइलिङ गर्छौँ, अनि त्यसरी मात्रै हामी प्याकिङ मेथडबाट जान्छौँ। वर्ष हामीले 120ले च्याउ बेचेका थियौँ जाडो महिनामा, तर यसपालि चाहिँ हामी 180ले च्याउ बेचिरहेको छौँ। पोहोरको यो मौसमभन्दा यसपालिको मौसममा रेट चाहिँ हल्का बढेको छ, पहिलेभन्दा 30 रुपियाँ बढी पाइरहेको छौँ यसपालि किलोमा। बजारमा छ्यापछ्यापी छन्, तरकारी खाँदा खाँदा मान्छे हरियो तरकारी थाकिसकेको छ, त्यही भएर मान्छे नयाँ चिज खोज्छ क्या यहाँ। यस्तो नयाँमा यता हाम्रो च्याउ भयो। आएको बेला चाहिँ च्याउ लगभग पहाडबाट यता आउँछन्, जाडो भएको बेला चाहिँ यताबाट चाहिँ हामी पहाडसम्म पठाउँछौँ च्याउ।